सब नाटक हो, ठग हो यो सबै, ठग्न आएको, भाँड्न आएको, देश पराधीन बनाउन आएको, यो सबै यो यस्तो ग्याङ हो, स्क्यामबाट स्थापित भएको ग्याङ हो। अनि महाधिवेशन हाइज्याक गर्यो बालेन सुदन टिमले। सुदन गुरुङ मात्रै एउटा यस्तो पात्र थियो जो पदाधिकारी होइन, पार्टी सदस्य पनि हो कि होइन थाहा छैन, उनी चाहिँ आफै कुर्सी तानेर प्रधानमन्त्रीभन्दा ठिक पछाडि तपाईँको आफैले आसन ग्रहण गरे।
त्यो दृश्य पनि देखियो।
त्यो भनेको उसले महाधिवेशन सुदनले हाइज्याक गरे पावरले। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र सुदनको कब्जामा गयो। रवि लामिछानेको समर्थक, डाइहार्ट समर्थकहरू र बालेनको डाइहार्ट समर्थकहरू सबै पार्टीमा इलेक्टेड भएर आए। रवि लामिछानेको पनि आलोचक, बालेनको पनि आलोचक बनेको अमरेश कुमारलाई त महाधिवेशनमा जाने परिस्थिति बनाएन। जेनजी आन्दोलनमा पानी बाँड्न गएको सुदन गुरुङ आज देशको सम्प्रभु सत्ता, सार्वभौम सत्ता आफ्नो हातमा लिएर तपाईँको सबैलाई तहलाइरहेछ भने अब त्यो रास्वपाको पार्टी कब्जा गर्नलाई सुदन गुरुङलाई किन केन्द्रीय सदस्य बनिरहनु पर्यो? पानी बाँड्न गएकोले सिङ्गो जेनजी आन्दोलनै हाइज्याक गर्यो, पार्लियामेन्टै हाइज्याक गर्यो भनेदेखि
राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र सुदनको कब्जामा छ, हाइज्याक गरेको छ, अपहरित छ रास्वपा अहिले।
कब्जामा गयो, टोटल कब्जामा गयो,
त्यसो भए
पुरै पुरै। रवि त जम्मा जम्मै अहिले बालेनको सभापति पदमा बसेको कार्यकर्ता हो, सभापति पदमा बसिरहेको बालेनको कार्यकर्ता रवि लामिछाने।
रवि लामिछाने।
शक्तिको हिसाबले त अझ सबभन्दा शक्तिशाली त सुदन गुरुङ हो। महाधिवेशन क्याप्चर गरेको रियल शक्ति, डिफ्याक्टो पावर जुन छ तपाईँको बालेन र सुदनलाई त्यो कुरा मतलब छ, त्यही हो, महाधिवेशन जम्मा भएको त्यति हो।
बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक भनौँ अथवा दर्शनशास्त्री भनौँ होला, अझ बढी दर्शनको साह्रै गहिरो ज्ञाता हुनुहुन्छ। राष्ट्रिय राजनीतिदेखि भूराजनीतिसम्मको असाध्यै गहिरो ज्ञान राख्ने व्यक्तित्वसँग आज विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you very much.
अब भर्खरै मात्र यो देशको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक भन्नुभएको छ उहाँहरूले, अब त्यो हुन सक्यो कि सकेन अहिले संवादको क्रममा होला, पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर उहाँहरू आउनु भएको छ र उहाँहरूमाथि लाग्दै आएको एउटा आरोप चाहिँ वैचारिक रूपमा स्पष्ट छैन के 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 भन्ने कुरालाई पनि त्यो जवाफ दियौँ, अब हामी वैचारिक स्पष्टतासहित आयौँ भनेर पनि उहाँहरूले भन्नुभएको छ, त्यसमा आउँला। तर त्योभन्दा अगाडि एउटा व्यवस्थापकीय हिसाबमा पनि अलिकति कुराकानी गर्नुपर्छ होला, किनभने देश चलाउने पार्टीले महाधिवेशन राम्रोसँग गर्न सक्यो कि सकेन भन्ने कुराबाट धेरै कुराहरू खुल्ला। जसरी उहाँले स्मार्ट महाधिवेशनको हवाला दिएर चितवन जाँदै हुनुहुन्थ्यो, चितवनबाट फर्किँदै गर्दा त्यो स्मार्ट महाधिवेशन भन्ने कुराको ओज, त्यसको एउटा भ्यालु राखेरै फर्क्यो कि फर्केन रास्वपा, हजुरको विश्लेषणमा के छ?
त्यसमा त त्यो रास्वपाको महाधिवेशनमा सहभागी साथीहरू आज विशेष गरेर पहिला पूर्व पर्यटन बोर्डका अध्यक्ष भइसकेको धनञ्जय, डाक्टर धनञ्जय शर्मा हो कि के हो,
रेग्मी, धनञ्जय रेग्मी।
रेग्मीजीले त भन्नुभयो कि अब हामीले एउटा महाधिवेशन त ढङ्गले गर्न नसकेको हामीले देश चलाउँछु भनेर कसरी पत्याउने भनेर उहाँले चितवनबाट नै भनिरहेको। त्यसबाट के पुष्टि हुन्छ भने राजनीति भर्खर सिक्दैछ उहाँहरूलाई यसमा खासै यही पहिलो महाधिवेशनकै कुरालाई लिएर अथवा महाधिवेशन गरिरहेकै कुरालाई लिएर उहाँहरूको बारेमा त्यति कुरा गर्नुभन्दा उहाँहरूको पोलिटिक्स भन्नेको त उहाँहरूलाई त केही पनि थाहा थिएन नि त। अब पावरमा भएको हुनाले यतिको पनि महाधिवेशन भयो, सरकारमा भएको हुनाले, सरकारमा नभएको अवस्था हो भने यति महाधिवेशन यस्तो यस्तो हल्ला, यति महाधिवेशनको बारेमा यति चर्चा पनि हुँदैन थियो होला।
जस्तो एउटा लोकतन्त्रको मजबुतीको आधार भनेको चाहिँ दलहरूले, पार्टीहरूले आफ्नो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यास कति बलियोसँग गर्न सक्छन्, कति सुसंस्कृत ढङ्गले गर्न सक्छन् अथवा कति व्यवस्थित गर्न सक्छन् भन्ने कुराले धेरै अर्थमा त्यसले माने राख्ला। त्यो एउटा आन्तरिक लोकतन्त्रको अभ्यासको हिसाबबाट रास्वपाको महाधिवेशनलाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? त्यो जस्तो मनोनितका कुराहरूमा 19-20 जना पदाधिकारीमा 11-12 जना मनोनीत गर्ने या मतदान जसरी भयो, पहिलोपटकको महाधिवेशन पार्टी खुले बनेदेखिको दुई तिहाई ल्याएको पार्टीको जुन उत्साह हुनुपर्थ्यो नि, प्रतिनिधिहरू भोट हाल्न पनि जाँगर चलाएनन् सर, जम्मा 1200-1300 भोट खस्यो 4300 मतदातामा, त्यो पदाधिकारीमा। यसलाई चाहिँ हामी कसरी विश्लेषण गर्ने होला?
यसमा अलिकति 1 मिनट 2 मिनट समय लिएर म भन्छु किनभने यो प्रश्नको खालि प्रश्नको साधारण उत्तरले मात्रै यो पुग्दैन हाम्रा अडियन्सहरूलाई।
हजुर मजाले हुन्छ। हजुर।
यो पार्टी सिस्टम कहाँबाट आयो? पोलिटिकल पार्टी सिस्टम भनेको बेलायतबाट आएको। बेलायतमा राजतन्त्र भएको बेलामा त्यहाँ पार्लियामेन्ट चाहिँ यो हाउस अफ कमन्स र House of Lords. House of Lords भनेको राजाले नियुक्त गर्ने हाउस, हाउस अफ कमन्स भनेको साधारण मान्छेको, जनसाधारणको प्रतिनिधिहरू आउने हाउस अफ कमन्स। त्यो बेलायतको हाउस अफ कमन्स निर्माण भइसकेपछि त्यहाँको त्यो पार्टीका त्यहाँको पार्लियामेन्टेरियनहरू चाहिँ विशेष गरेर हाउस अफ लर्ड्समा चाहिँ नोबल म्यान भन्ने चलन छ अङ्ग्रेजीमा, त्यो घरानाका मानिसहरू प्रतिनिधि भएर आउने, राजाद्वारा नियुक्त हुने। हाउस अफ कमन्समा चाहिँ साधारण मानिसहरूको प्रतिनिधि हुने। अनि त्यहाँ एउटा विभिन्न किसिमको स्वार्थ समूहहरू, इन्ट्रेस्ट ग्रुपहरू निर्माण हुन थाले पार्लियामेन्टमा र पब्लिकमा पनि। अनि त्यो इन्ट्रेस्ट ग्रुपहरूको म्यानेजमेन्ट गर्नको लागि, स्वार्थ समूहहरूको व्यवस्थापन, राजनीतिमा व्यवस्थापन गर्नको लागि पार्टीको ओरिजिनल अवधारणा त्यो हो। राजनीतिक पार्टीको ओरिजिनल अवधारणा राजनीतिक स्वार्थ समूहहरूको राजनीतिक शक्ति सङ्घर्षमा, प्रतिस्पर्धामा व्यवस्थापन र प्रणाली विकास गर्नको लागि पार्टी सिस्टम ल्याएको हो। त्यसपछि त्योभन्दा अगाडि एउटा यो युरोपको एनलाइटेनमेन्टले ल्याएको एउटा ठुलो दार्शनिक डिपार्चर, दार्शनिक प्याराडाइम चाहिँ के हो भने शासक छान्नेको तरिका। किनभने शासन व्यवस्था त चाहियो, शासन व्यवस्था भएपछि शासक पनि चाहियो, रुलर पनि चाहियो। अनि त्योभन्दा अगाडि युरोपमा अथवा संसारभरि नै यो जब यो राजा महाराजाहरूको शासन व्यवस्था थिए अथवा सामन्तवाद भन्ने थिए, सामन्तवादका प्रतिनिधि राजाहरू, महाराजाहरू, सामन्त महासामन्तहरू चाहिँ उनीहरूको छनौट चाहिँ दैवी छनौट भएर आउँथ्यो। क्रिस्चियनिटीमा पनि उनीहरूको छनौट दैवी छनौट नै हो, इस्लाममा पनि दैवी छनौट नै हो, हिन्दूमा पनि दैवी छनौट नै हो, बुद्धिस्टमा पनि दैवी छनौट नै हो। यो चारैवटा मेजर वर्ल्ड रिलिजन जसले संसारमा आफ्नो किसिमको 2000 वर्षसम्म आफ्नो साम्राज्य फैलाए, यो चारैवटा रिलिजियस डक्ट्रिनले शासक चाहिँ दैवी छनौटबाट आउने हो। डिभाइन चोइस भन्छ नि, डिभाइन रुल भएर आउने हो। जब त्यो त्यसरी शासन समाज व्यवस्था चल्ने जुन विधानलाई, विधिलाई सामन्तवाद भनेर परिवर्तन गरेर त्यसलाई लौकिक व्यवस्थामा लाने कुरा भयो। अब सेक्युलर सिस्टममा लाने भयो। लौकिक व्यवस्थामा लाँदाखेरि अब शासक कसले छान्ने त? अब ईश्वरले नछानेर अब शासक छान्ने सार्वभौम शक्ति को त? पहिला त सार्वभौम शक्ति त गड थियो, ईश्वर थियो। अब गड र ईश्वरलाई नमान्ने हो भने, गड र ईश्वरले छानेर पठाएको राजालाई फ्रान्समा त टाउकै काटिदिए, बेलायतमा पनि त्यो राजाको हत्या गरे, जनताले राजाको हत्या गरे, आदि इत्यादि राजाहरूको विरुद्धमा त जनताले विद्रोह गरे। भनेपछि अब शासक कसले छान्ने त भन्दाखेरि शासक छान्ने एउटा डक्ट्रिन चाहियो। त्यसपछि एउटा दार्शनिक राजनीतिक दर्शनले एउटा शासक छान्ने विधिलाई निर्धारण गर्नु पर्यो। त्यसमा उदारवाद भन्ने एउटा राजनीतिक विचारको निर्माण भए। उदारवादमा मुख्यतः उदारवादको सिद्धान्तकार तीनजना हो, प्रमुख गरी तीनजना हो, थमस हब्स, जन लक र तपाईँको ज्याँ ज्याक रुसो। फ्रेन्च हो, रुसो फ्रेन्च भयो, दुईजना स्कटिस आइरिस ओरिजिनका हो, दुवैजना इङ्ग्लिस आइरिस ओरिजिनका हो। अनि त्यसमध्येमा थमस हब्सले समाजलाई ईश्वरले चलाउँदैनन्, त्योभन्दा अगाडि समाज भनेको ईश्वरले चलाउने भन्थ्यो, समाज ईश्वरले चलाउँदैन। समाज एउटा आफूभित्र एउटा अनुबन्ध हुन्छ, समाजका सदस्यहरूको बिचमा एउटा अनुबन्ध निर्माण हुन्छ, कन्ट्र्याक्ट निर्माण हुन्छ र त्यो कन्ट्र्याक्टले समाज आफै घडी जसरी स्वचालित हुन्छ भन्छ उसले। घडीको उदाहरण दिएको छ उसले। जस्तै घडीमा हामीले दम दिएपछि वा ब्याट्री हालिसकेपछि, ब्याट्री चार्ज गरिसकेपछि घडीको त्यो भित्रको एउटा अनुबन्ध हुन्छ, एउटा सुईले अर्को सुईलाई घुमाउने, एउटा पाङ्राले अर्को पाङ्रालाई घुमाउने
ए, यो सोसल कन्ट्र्याक्ट थ्योरीको कुरा हो यो?
हो। त्यो सोसल कन्ट्र्याक्ट थियो, त्यो थमस हब्सबाट आयो।
ए हजुर, थोमस हब्स, हो,
थमस हब्सको थ्योरीबाट सोसल कन्ट्र्याक्ट थ्योरी आए। सोसल कन्ट्र्याक्टबाट सामाजिक अनुबन्धबाट समाज चल्छ भन्ने कुरा भयो। तर मान्छेको तत्त्वमीमांसा गर्ने सवालमा मान्छे के हो त? किनभने मान्छे त त्योभन्दा अगाडि त अब हाम्रो यता पूर्वीय दर्शनमा मान्छेको छुट्टै व्याख्या छ।
हजुर
अहम ब्रह्मास्मि, हामी त ब्रह्म हुन्छौँ, आफैलाई त हामी त ब्रह्मबाट अलग गर्दैनौँ। हामी मनुष्यत्व र ब्रह्मत्व, ब्राह्मणत्व वा ब्रह्मत्व एउटै हो हाम्रोमा त। मनुष्यत्व र वा बुद्धत्व एउटै हो। त्यो इन्डिस्पेन्सेबल वा त्यसलाई इन्डिस्टिन्क्विसेबल, इन्डिस्पेन्सेबल, त्यो छुट्याउन सकिँदैन त्यो हाम्रोमा। तर क्रिस्चियनिटीमा त त्यो होइन नि। क्रिस्चियनिटीमा त म्यान is sinful, मान्छे पापी हो भनेपछि त्यो पापीहरूमाथि शासन गर्नको लागि गडले होइन डिभाइन किङ, डिभाइन रुलरको रूपमा किङ पठाउने हो, आफ्नो प्रतिनिधि, मेसेन्जर वा आफ्नो रिप्रेजेन्टेटिभ भएर आफूले छानेर पठाउने हो। अनि अब त्यो पठाउने भएपछि त त्यसरी पठाउने शासकलाई नमानेपछि त अब मान्छे त पापी हुँ भन्नु त मिलेन नि अब, होइन? अब पापी हो भन्यो भने त त्यो पापीमाथि शासन गर्नलाई त तपाईँको डिभाइन रुलर गडको प्रतिनिधि आउनु पऱ्यो नि त। तर गड अस्वीकार गर्ने भएपछि त मान्छे पनि त अब पापी होइन नि त।
हजुर
युरोपियन इन्लाइटेनमेन्टले मान्छेलाई पापी मान्दैन। त्यसमा चाहिँ जन लकको र थमस हब्सको बिचमा केही अन्तर छ। जन लक के भन्छ भने म्यान हेज इनेट गुडनेस भन्छ। मान्छेभित्र एउटा पहिलादेखि नै लिएर आएको इनेट गुडनेस, भित्र एउटा पहिल्यैदेखि लिएर आएको एउटा असली गुण हुन्छ, गुडनेस हुन्छ, असलीपन हुन्छ। म्यान can think ऱ्यासनली, मान्छेले विवेकशील ढङ्गले सोच्न सक्छ। किन गर्न सक्छ मान्छेले, किन त्यो गर्न सक्छ भने म्यान is born free, मान्छे जन्मले स्वतन्त्र छ, स्वतन्त्र रूपमा जन्मेको मान्छे। यो कुनै स्वर्गमा आदम इभले जुन गल्ती गर्यो त्यो गल्ती बापत ईश्वरले जुन गडले चाहिँ उनीहरूलाई श्राप दिए, त्यो श्रापको परिणामको स्वरूप मान्छे चाहिँ पापको श्राप जुन थियो त्यसको परिणाम चाहिँ मान्छे हो भनेर जुन बाइबलमा भनेको थियो त्यो कुरोलाई अस्वीकार गर्यो जन लक र थमस हब्सले। जन लकले चाहिँ त्यसलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। थमस हब्सले चाहिँ त्यसको केही आंशिक क्यारेक्टरलाई चाहिँ लिएको छ उसले आफ्नो दर्शनमा। थमस हब्स चाहिँ के भन्छ भने पापी चाहिँ भन्दैन, तर उसले के भन्छ भने early mens are nasty, brutish, selfish and so and so भन्छ कि होइन। त्यो भनेको पापी भनेकै जस्तो हो कि। सो तर जन लकले त के भन्यो भने man is born free, therefore man can think rationally and man has innate goodness, होइन। भनेपछि त्यस्तो मान्छे जो स्वतन्त्र जन्मेको छ, जोसँग इनेट गुडनेस छ, आन्तरिक रूपमा एउटा असली गुण छ र जो विवेकपूर्ण ढङ्गले सोच्न सक्छ, त्यस्तो मान्छे बालिग भएपछि उसले चाहिँ आफ्नो विवेकपूर्ण मतद्वारा उसले शासन छान्ने, शासक आफैले आफ्नो निम्ति आफ्नो शासक छान्ने भन्ने सिद्धान्त चाहिँ जन लकले ल्याए। त्यो सिद्धान्तको आधारमा बालिग मताधिकारको कन्सेप्ट आयो। भोटिङ राइट्स भन्छन्, जसलाई अङ्ग्रेजीमा युनिभर्सल फ्रेन्चाइज भन्छन्, त भोटिङ राइट्स त्यो बालिकहरूले मात्रै पाउने मताधिकार हो। यो लिबरल डक्ट्रिनको आधारमा, बालिग मताधिकारको आधारमा चाहिँ तपाईँको शासक छान्ने प्रक्रिया चाहिँ त्यो कन्टेस्टेन्टहरू जुन अब त्यसमा चाहिँ अब लिबरल डेमोक्रेसीले त खुल्ला प्रतिस्पर्धाको कुरा गर्छ।
हजुर।
त्यो खुल्ला प्रतिस्पर्धामा क्यान्डिडेटहरूले कन्टेस्ट गर्ने भए त्यो कन्टेस्ट गर्दाखेरि क्यान्डिडेट स्वतन्त्र रूपमा पनि कन्टेस्ट गर्न पाए, एक्लै इन्डिभिजुअल क्यान्डिडेट आफै स्वतन्त्र क्यान्डिडेट भएर कन्टेस्ट पनि गर्न पाए, त्यसलाई रोकेन। तर पार्टीको नोमिनेसन लिएर क्यान्डिडेट भएर कन्टेस्ट गर्न पनि पाए। त्यो अवस्थामा पार्टी ल्याएको। अब म यहाँ भन्छु, बालेन्द्र शाह र सुदन गुरुङ भनेको स्वतन्त्र रूपमा कन्टेस्ट गरेको मान्छे हो। यद्यपि उनीहरूले एउटा पार्टीको चुनाव चिन्ह लिए, तर उनीहरू पार्टीको सदस्य भएर पार्टीसँग कहीँ आबद्ध भएर आएको मान्छे होइन। तर पछिल्लो कालमा जब नेपालको राज्य सत्ता उनीहरूले हाइज्याक गर्नुपर्ने उनीहरूको मिसन थियो, उनीहरूलाई एसाइन जब थियो, तोकियोको उनीहरूलाई काम थियो कि नेपालको राज्य सत्ता कब्जा गर्ने, यो राज्य सत्ता ध्वस्त गर्ने, कसको लागि? साम्राज्यवादी शक्तिको लागि बनाउने भनेर भनेको छ भन्न त होइन
ए ए ए ए हजुर हजुर, त्यही त तपाईँको विश्लेषण यो ढङ्गबाट आयो नि त। त्यो चाहिँ एउटा तोकिएको जिम्मेवारी थियो कसलाई?
होइन। अब
बालेन र सुदन भनिरहनु भएको छ, नामै तोकेर हजुरले
सुदन बालेनजी र सुदनजीहरूको थियो, उनीहरूलाई पार्टीको मतलब छैन, उनीहरू त स्वतन्त्र एनार्किक टाइपको मान्छे हो, स्वतन्त्र टाइपको, स्वतन्त्र बालेनले त मेयरमा त स्वतन्त्र कन्टेस्ट गरे हो। तर यहाँनिर एउटा अर्को एउटा रहस्य पनि, एउटा सत्य पनि म तपाईँहरूलाई खोलिदिन्छु। बालेनजी त्यो बेलामा यो नेपालको शक्ति सङ्घर्षमा पुराना दलहरूलाई विस्थापित गर्ने कुरा त यहाँको महाशक्तिले एउटा योजना बनाइसकेको थियो होइन। प्रचण्डजीले अहिले आएर एक दुई दिन अगाडि चाहिँ स्वीकार्यो होइन, पहिल्यै बनाइसकेको रहेछ,
त्यो कुरा बुझ्न सकिएन, हाम्रो ऐतिहासिक गल्ती भयो, जिम्मा लिनुपर्छ भन्ने कुरो गर्दै थिए अस्ति।
गर्दै थिए। योभन्दा अगाडि तपाईँहरूसँग संवादमा मैले के भनेको थिएँ भने जेनजी मुभमेन्ट पछि यो देशमा कोही दुईजना राजनीति गर्ने मान्छे महाबेकुब छ भने एउटा प्रचण्ड हो, एउटा गगन थापा हो भनेर भनेको थिएँ। किनभने यिनीहरूलाई लागेको थियो कि हामी यसो कुरा बनाएर सबै ठिक पार्छ र हामी आफ्नो अब यो पुरानो ओलीजी र शेरबहादुरजीलाई मात्रै प्रहार गरेको, हामीलाई त यसो घाममा मात्रै पारेको हो, हामी त फेरि भइहाल्छ नि भनेर। तर अहिले सबैजनालाई घाममा पार्ने भनेर थाहा पाएपछि उसले तुरुन्तै फेरि कम्युनिस्ट एकता गर्नु पऱ्यो प्रचण्डलाई होइन।
अहिले भर्खर भर्खर बुझ्दैछन् हजुर।
अब हाम्रो ओरिजिनल पोइन्टमा अब बालेनजी र सुदनजीहरूलाई पार्टी जरुरी छैन, उनीहरू तर उनीहरू राज्य सत्ता कब्जा गर्नको लागि त पार्टी त चाहियो, आफै आफै श्री 5 घोषणा गर्ने वा श्री 3 घोषणा गर्ने स्थिति त छैन।
यता हजुर हो हजुर हो हो
पार्टीद्वारा स्वतन्त्र रूपमा कन्टेस्ट गरेर त तपाईँको बहुमत आउने स्थिति छैन भने चाहिँ पार्टी त चाहियो। त्यो बेला सुरुदेखि नै पार्टीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यो गेममा जुन प्लेबुक अन्तर्गत बालेन र सुदनलाई शक्तिमा स्थापित गर्यो, त्यो प्लेबुकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थिएन। सुरुमा बालेनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुने भन्ने थिएन। र रवि लामिछानेलाई जुन दण्ड दिएको थियो त्यो दण्डबाट रवि लामिछानेलाई उन्मुक्ति दिने कुरा थिएन, सुरुमा
पुरानो स्क्रिप्टमा।
स्क्रिप्टमा त्यो थिएन।
ए हजुर हजुर हजुर,
तर पछि त्यो बेला पार्टी चाहिँ तपाईँको के अरे यो कुलमान घिसिङ र बालेन मिलेर पार्टी बनाउने कुरा थियो, बाहिर आइसकेको थिएन, भित्री कुरा त्यो थियो। तर परिस्थितिले के भयो भने अब कुलमान घिसिङले पार्टी चलाउने जस्तो स्थिति देखेन र अनि रविलाई ल ठिकै छ यसलाई माफी दिएर, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी एउटा संरचनामा आइसकेको हुनाले जनतामा जो पहिलो निर्वाचनमै आधिकारिकता पाइसकेको हुनाले यसैलाई नै उपयोग गर्ने भनेर उनीहरूले महाशक्तिहरूले जसले यो प्लेबुक निर्माण गरेको थियो त्यो शक्तिले बालेनलाई रविसँग मिलाइदिए। मिलाउन त मिलाए, तर रवि अब पार्टीको कुरा बालेनको हातमा त थिएन। त्यो यो महाधिवेशन जुन चितवनमा भयो त्यो महाधिवेशनमा बालेन त त्यहाँ बसेन, ऊ त रविलाई सभापतिको नोमिनेसन गरेर काठमाडौँ हिँड्यो, उसले त भोट पनि गरेन कसैलाई, जबकि पार्टीको सदस्य हो भनेदेखि त भोट हाल्नु पऱ्यो नि त, हो कि त?
उसले उहाँले भोट हाल्नु भएन, उहाँ चाहिँ उहाँको प्रतिबद्धता अनुसार बस्नुभयो अरे 3 दिन।
भोट हाल्नु भएन।
अब पार्टी प्रवक्ताले भनेको कुरा त्यही छ।
अब तर भोट हाल्नु भएन। मुख्य कुरा त भोटिङ कुरा हो होइन।
हो
भोटिङ गर्न हेलिकप्टर चार्टर गरेर गयो भने भोटिङ त गर्नुपर्ने हो। प्रधानमन्त्री जस्तो मान्छे 6 दिन बस्न नमिल्ला, तर हेलिकप्टर चार्टर गरेर गयो भने त भोट त गर्नुपर्ने हो, तर भोट गर्नु भएन उहाँले। र त्यसपछि यो पार्टीको महाधिवेशनमा तपाईँले भनेको जस्तै यो जनवादको अभ्यास, लोकतन्त्रको अभ्यास भयो कि भएन भन्दाखेरि लोकतन्त्रको अभ्यास बिल्कुल शून्य भयो। महाधिवेशन हाइज्याक गर्यो बालेन सुदन टिमले।
हाइज्याक गर्यो उनीहरूले चाहिँ, हाइज्याक गरेर
उनीहरूले महाधिवेशन पूर्ण रूपमा हाइज्याक गर्नको लागि महाधिवेशनको समय लम्ब्याइदिइसकेपछि, सहमति नबनाइदिइसकेपछि त्यहाँको प्रतिनिधि, महाधिवेशनको प्रतिनिधिहरू, धेरै प्रतिनिधिहरू तपाईँको गाउँ गाउँ फर्के होइन।
यसमा पनि हजुर बालेन सुदन गुटकै कुरा यसमा छ, उनीहरूको हात छ अथवा उनीहरूको योजना बमोजिम छ त्यो?
यसमा त बालेन सुदन मात्रै होइन, यो अहिलेको पछिल्लो जेनजी मुभमेन्ट पछि बनाएको जुन नेपालको राजनीतिको जुन प्लेबुक निर्माण गर्ने महाशक्ति नै यसमा इन्भल्भ छ होइन। त्यसपछि उनीहरूले त्यो पार्टी हाइज्याक गरे। जम्मा जम्मै अहिले पार्टी हाइज्याक गर्नलाई रवि लामिछाने हाइज्याक गर्नु पऱ्यो नि त, रवि लामिछानेलाई आफ्नो मुठीमा राख्नु पऱ्यो नि त। त्यसको लागि बालेन काठमाडौँ आए पनि सुदन त महाधिवेशनभरि पुरै बस्यो नि त्यहाँ। अनि सुदनले अब त्यहाँ अलिकति त्यहाँ शक्ति सङ्घर्ष, अलिकति त्यहाँ परिस्थिति हुँदाखेरि, किनभने महाधिवेशनको व्यवस्थापन त रविकै टिमले गरिरहेको थियो नि, पहिलाकै पदाधिकारी टिमले गरिरहेको थियो नि।
हो,
त्यो पदाधिकारी टिमले मञ्चमा कुर्सी व्यवस्थापन गर्दाखेरि पदाधिकारीहरूको लागि मात्रै आसन ग्रहणको व्यवस्था गरेको थियो। सुदन गुरुङ मात्रै एउटा यस्तो पात्र थियो जो पदाधिकारी होइन, पार्टी सदस्य पनि हो कि होइन थाहा छैन, उनी चाहिँ आफै कुर्सी तानेर प्रधानमन्त्रीभन्दा ठिक पछाडि तपाईँको आफैले आसन ग्रहण गरे
त्यो दृश्य पनि देखियो।
त्यो भनेको उसले महाधिवेशन सुदनले हाइज्याक गरे, पावरले हाइज्याक गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र सुदनको कब्जामा गयो। यति हो।
कसरी गयो? अब बालेन आफै भोट हालेनन्, उनी फर्किए, सुदन गुरुङ आफै उम्मेदवार बनेनन्, बालेन समूहका अधिकांश मान्छेहरू उम्मेदवार बनेको देखिएन, केही केही मान्छेहरू बने, उनीहरू पछि मनोनितबाट ल्याउने भनेको छ। यसो बाहिरबाट सर हेर्दाखेरि त रवि लामिछाने टिमकै त्यहाँनिर चाहिँ प्रभुत्व रहने गरी मान्छेहरू निर्वाचित भएको जस्तो पनि देखिन्छ। हजुर कसरी भन्दै हुनुहुन्छ कि बालेन सुदनले चाहिँ हाइज्याक गरे,
रविला ओपनिङ स्टेटमेन्टमै, महाधिवेशनको ओपनिङ स्टेटमेन्टमै रविले सुदन र बालेनको अगाडि आत्मसमर्पण गरे, म केही पनि चलाउँदिनँ 5 वर्षसम्म, प्रधानमन्त्रीको बल म कहाँ झुक्किएर आइहाल्यो भने पनि म बालेनजीतिरै पास गर्छु भनेर भने होइन।
बालेनतिरै पास गरिदिन्छु उनले भने त्यो कुरा।
त्यो भने त्यसपछि त्यो चुनवाङ बैठकमा, म तपाईँको माओवादीको चुनवाङ बैठक सम्झाउँछु तपाईँलाई। चुनवाङ बैठकभन्दा अगाडि शान्ति र संविधानको कार्यदिशा पारित गर्नलाई बाबुराम र प्रचण्डले तयारी गर्दाखेरि त्यसको विरुद्धमा को को थिए? मोहन वैद्य किरण, तपाईँको गौरव होइन, सिपी गजुरेल गौरव, रामबहादुर थापा बादल जस्ता प्रमुख नेताहरू त्यसको विरुद्धमा थिए। अनि किरणजी र तपाईँको किरण र गजुरेल त जेलमा भारतमा पक्राउ गराए यिनीहरूले होइन। अनि बादलले त्यहाँ एउटा चुनवाङ बैठकमा एउटा रुँदै भाषण गरेको भिडियो छ युट्युबमा, मलाई लिन प्याओ भन्ने, अध्यक्षलाई सिद्ध्याउन खोज्ने आरोप लाउने म होइन। ल आजदेखि अध्यक्ष र मेरो बिचमा कुनै फरक मत छैन, केही पनि छैन। र म रुँदै उसले के भनेको छ भने, ल म आह्वान गर्छु अध्यक्षलाई, यो एकता बलियो बनाउनलाई म तपाईँको गला लाउनलाई अध्यक्षलाई आह्वान गर्छु भनेर भनेपछि प्रचण्ड उभिएर उठेर होइन बादलसँग गला लगायो होइन। त्योभन्दा अगाडि प्रचण्डले दीर्घकालीन जनयुद्धकै लाइन, शान्ति र संविधानको लाइनलाई अस्वीकार गरेर किरण र बादलको लाइनलाई नै अगाडि बढाउने चुनबाङभन्दा पहिलाको फुन्टीबाङ बैठकमा त्यो नीति लिएपछि त्यसको विरुद्धमा बाबुरामले विद्रोह गर्यो। त्यो विद्रोह बाबुरामले विद्रोह गरेपछि बाबुरामलाई श्रम कैदमा हाले र त्यो चुनवाङ बैठकमा चाहिँ फेरि बाबुरामको नीति पारित गरेपछि बाबुरामले पनि के अरे रुँदै के भाषण गरे भने, रुँदै सब भाषण गरेको छ बाबुरामले पनि, म अध्यक्षमा विलय भएँ भनेर भनेको छ कि। अब यो शक्ति सङ्घर्ष यसरी चल्छ। अब यो अहिले रास्वपाको महाधिवेशनमा रविले के भन्यो भने म प्रधानमन्त्रीमा विलय भएँ, प्रधानमन्त्रीले त म रविमा विलय भएँ भने सभापतिमा विलय भएँ त भनेन नि त, होइन।
ए यस्तो खुसी भएको थिएँ रवि लामिछानेले त्यसो भन्दाखेरि गुडिया पाएको बच्चा खुसी भएको जस्तो फेसियल एक्सप्रेसन देख्नुभयो नि बालेनको।
अनि
यदि बल मेरो खुट्टामा आइहाल्यो भने पनि बालेनतिर पास गर्छु भन्दाखेरि एकदमै त्यो प्रफुल्लित पुलकित भएको अनुहार थियो उनको चाहिँ बालेनको।
प्लस उनले के गर्यो भने रविलाई नोमिनेसन गरिराखेर सभापतिको लागि नोमिनेसन गरिराखेर काठमाडौँ निमिने भने तिमी पार्टी चलाउँदै गर न भनेपछि रवि लामिछानेको समर्थक डाइहार्ट समर्थकहरू र बालेनको डाइहार्ट समर्थकहरू सबै पार्टीमा इलेक्टेड भएर आए। रवि लामिछानेको पनि आलोचक, बालेनको पनि आलोचक बनेको अमरेश कुमारलाई त महाधिवेशनमा जाने परिस्थिति बनाएन र कता न कता तेस्रो धार खडा गर्न खोजेको तपाईँको तत्कालीन महामन्त्री मनिष झालाई महासचिवमै
मनिषा पहिला महामन्त्री त थिएनन्, प्रवक्ता थिए। कविन्द्र बुर्लाकोटी महामन्त्री थिए, उनलाई के के हानिहाले।
प्रवक्तालाई
कविन्द्र बुर्लाकोटी महामन्त्री थिए,
महासचिव थियो, ऊ प्रवक्ता थियो, ऊ महासचिवको क्यान्डिडेट भएको मान्छे संस्थापनदेखिको
स्ट्रङ क्यान्डिडेट हो मनिष झा महामन्त्रीको, हो
पार्टीको त स्ट्रङ पात्र हो होइन रवि। त्यसपछि उनलाई चाहिँ तपाईँको के गरे, उनलाई पराजित गरे।
पराजित गरे महामन्त्रीमा।
अर्को पार्टीभित्र रवि र बालेन, रविले बालेनमाथि आत्मसमर्पण गरेको छ, उसले सबमिट गरेको छ आफूलाई होइन। रवि र बालेनभन्दा तेस्रो कित्ता खडा गर्न खोज्न सक्ने डोल प्रसादलाई सभामुखमा थन्काइदिए होइन, डिबी आचार्य के अधिकारी अर्याललाई सभामुखमा थन्काइदिए।
अर्याल
अब यो जुन जुन छ तपाईँको अर्को दस्तावेज लाने हाम्रो चाहिँ के अरे स्वर्णिम वाग्ले, उनको चाहिँ खासै ठुलो, उनी टेक्नोक्रेटिक मान्छे हो, पोलिटिकल मान्छे होइन। उनलाई जसले ठाउँ दियो उतैतिर टाँस्ने मान्छे हो होइन। उसलाई जुन जुन गुटले उसलाई स्थान दियो त्यतैतिर टाँस्ने मान्छे। पार्टी चाहिँ तपाईँको हेर्दाखेरि बालेन रविले कब्जा गरेको जस्तो देखिन्छ बाहिर रूपमा देख्दाखेरि, तर भित्री रूपमा हेर्दाखेरि टोटली रवि तपाईँको बालेन र सुदनले यो पार्टी पुरै कब्जा गरे। किन रवि त सबमिट गरिसकेको मान्छे हो बालेनलाई।
भनेको हजुरको एनालाइसिस चाहिँ रवि लामिछानेले बालेन शाहसँग आत्मसमर्पण गरे, सरेन्डर गरे, उनी सम्पूर्ण रूपमा समाहित भए भनौँ न त्यसलाई, त्यसो हो कुरा।
एक्ज्याक्टली त्यही हो, त्यही हो
जसरी चुनवान या माओवादीको पोलिटिकल हिस्ट्रीबाट हजुरले भन्नुभयो नि बादल र बाबुरामको सन्दर्भ उद्धृत गरेर हेर्दाखेरि त्यो हविगत अहिले रवि लामिछानेको बन्यो।
रवि लामिछाने, त्यही हो, त्यही हो।
त्यसो भए तुम शरणम हो भन्न मिल्यो।
अहिले शक्तिशाली त्योभित्र, त्यो पार्टीभित्र शक्तिशाली कोही छ भने बालेन र सुदन छ, र बालेन र सुदनमा पनि को शक्तिशाली छ भने पनि सुदन छ।
सुदन सबैभन्दा शक्तिशाली, अस्ति पनि हामीले कुराकानी गऱ्यौँ होइन। तर सुदन आफै त कहीँ पनि उम्मेदवार बनेन नि त, न मनोनित होला नि भोलि, उनी आफै उम्मेदवार बनेनन्, के बन्न जरुरी छैन उनलाई?
अनि अस्ति संसदमा उसले के भने त हामीलाई त पानी बाँड्ने भन्छ भनेर खिसी गरेर हाँसेको थियो नि उसले, दुनियाँलाई खिसी गरेर होइन, खिसी टिउरी गरेर हाँसेको थियो नि। जम्मा जम्मी पानी बाँड्न गएको सुदन गुरुङ दुनियाँले देखेको त जम्मा जम्मी पानी, जेनजी आन्दोलनमा पानी बाँड्न गएको सुदन गुरुङ आज देशको सम्प्रभु सत्ता, सार्वभौम सत्ता आफ्नो हातमा लिएर तपाईँको सबैलाई तहलाइरहेछ भने अब त्यो रास्वपाको पार्टी कब्जा गर्नलाई सुदन गुरुङलाई किन केन्द्रीय सदस्य बनिरहनु पर्यो? पानी बाँड्न गएकोले सिङ्गो जेनजी आन्दोलनै हाइज्याक गर्यो, पार्लियामेन्टै हाइज्याक गर्यो भनेदेखि रास्वपा हाइज्याक गर्नलाई उसलाई केन्द्रीय सदस्य त यसै पनि नोमिनेसनमा परिहाल्छ, बन्नु पनि किन परेर, यसै पनि हाइज्याक गरिहाल्छ। उसले कुर्सी तानेर त त्यो पदाधिकारी नभएको अवस्थामा पनि कुर्सी तानेर जब उसले त्यहाँ आसन ग्रहण गरे पदाधिकारीको हैसियतमा, पदाधिकारी जत्तिकै गरेर आसन ग्रहण गरे, त्यही बेला उसले पार्टी आफ्नो शक्ति देखाएर उसले हाइज्याक गरे, पार्टी त हाइज्याक भयो,
आज राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र सुदनको कब्जामा छ, हाइज्याक गरेको छ, अपहरित छ रास्वपा अहिले।
कब्जामा गयो, टोटल कब्जामा गयो,
त्यसो भए
पुरै पुरै।
रवि लामिछानेले किन यसरी तुम शरण गर्नु पर्यो त? हजुरको आन्सर के बाध्यता छ उनीसँग?
उसको बाध्यता छ नि, किन उनी दण्डित भइसकेको मान्छे हो नि, उनी राजनीतिक रूपमा दण्डित भइसकेको मान्छे हो। मैले भनेको छु राजनीतिक रूपमा दण्डित भइसकेको भनेको छु, प्रशासनिक वा कानुनी रूपमा त उनीमाथि धेरै धेरै मुद्दाहरू लागेका थिए र उनलाई जो जो जे जे मुद्दाहरू लागेको थियो त्यो सबै मुद्दा चाहिँ राजनीतिक दण्डको रूपमा लगाएको थियो।
हजुर,
उनले जे पुरस्कार पाएको थियो, दुई पटक गृहमन्त्री हुने, दुई दुईचोटि चुनाव लड्ने, होइन, चुनाव जित्ने जुन पहिलो संसदमा, त्यो पनि राजनीतिक रूपमा पुरस्कारै पाएको थियो। र पछि उनलाई जेल हालेको पनि राजनीतिक रूपमा दण्डितै गरे हो। त्यो षड्यन्त्र मात्रै होइन, उसले के भाषा निर्माण गरेको छ भने त्यो चाहिँ म माथिको षड्यन्त्र भन्यो, तर त्यो षड्यन्त्र थिएन, त्यो दण्ड थियो। जसले उसलाई दण्ड दिएको थियो त्यो पछि दण्ड माफी गर्यो। यो जेनजी मुभमेन्टपछि बालेनहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जरुरी भएको हुनाले र राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरबाट, नामबाट चाहिँ यो पार्लियामेन्ट कब्जा गरेर गभर्मेन्ट पनि कब्जा गर्नुपर्ने अवस्था आइपरेको हुनाले।
मात्र त्यो गरेको। जस हजुर यो कुरामा क्लियर हुनुहुन्छ कि आजका मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी सम्पूर्ण रूपमा बालेन एन्ड सुदनको कब्जामा छ, रवि Lamichhane होइन।
एक्ज्याक्टली, that's it, that's it. त्यति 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 त्यो कब्जामा लिने, आधिकारिक रूपमा कब्जामा लिनको लागि महाधिवेशन गरेको
देखाउनलाई त्यसको आधिकारिकताका लागि मात्र थियो महाधिवेशन त्यसो भए।
महाधिवेशन भयो।
तर अब यसो बाहिरबाट हेर्दा त रवि लामिछाने झन् शक्तिशाली भए, रवि लामिछानेका मान्छेहरू आए, सभापतिलाई यति धेरै अधिकारहरू दिए, पार्टी अब सम्पूर्ण रूपमा रविले चलाउने, सरकार बालेनले चलाउने, उनीहरूको बिचमा भएका मतभिन्नता जस्ता जति कुराहरू बाहिर आएको थिए ती सब कुराहरू पनि खारेज भए भन्ने ढङ्गले पो सम्प्रेषण भइरहेछ। यो गलत हो कुरा?
एक्ज्याक्टली, त्यो त बाहिर देखिँदाखेरि त्यस्तो देखिने हो, प्राइमा फेसी भन्छ नि त, देखिँदाखेरि त्यस्तो शक्तिको म्याट्रिक्स हेर्दाखेरि, शक्तिको व्यूह हेर्दाखेरि त रवि त जम्मा जम्मै अहिले बालेनको सभापति पदमा बसेको कार्यकर्ता हो।
ए, बालेनको निगाहमा प्राप्त सभापति पदरूपी कार्यकर्ता हो अहिले रवि लामिछाने।
सभापति पदमा बसिरहेको बालेनको कार्यकर्ता रवि लामिछाने,
रवि लामिछानेको जुनियर बालेन होइन, बालेनको कार्यकर्ता रवि लामिछाने, बालेनले बनाइदिएको सभापति, यति हो कुरा।
यति हो।
अझ बालेनभन्दा ठुलो सुदन गुरुङ।
अझ सुदन र बालेनको कार्यकर्ता हो नि।
ओहो, सुदनपछि बालेन, बालेनपछि रवि छ, खास खास प्रोटोकल त्यहाँ।
शक्तिको हिसाबले त अझ सबभन्दा शक्तिशाली त सुदन गुरुङ हो, बालेनभन्दा पनि सुदन गुरुङ शक्तिशाली।
ओहो, अनि उनीहरूले त्यहाँ जे डकुमेन्ट लिएर आयो नि अस्ति, हजुरले त्यसको डिटेल चर्चा पनि गर्नुभएको छ, अलिकति संक्षिप्तमा। सोसल डेमोक्रेसी भनेका अरे उनीहरूले, होइन, सामाजिक लोकतन्त्र। योभन्दा अगाडि संविधानवाद अथवा संवैधानिक के भन्थे उनीहरूले, संविधानसँग जोड्थे, के के हो तिमीहरूको भन्दा, संवैधानिक समाजवादबाट उनीहरू सामाजिक लोकतन्त्रमा आइपुगे।
संवैधानिक समाजवाद भन्ने थियो।
के हो खास यो सामाजिक लोकतन्त्र भनेको?
अब यो त अब सामाजिक लोकतन्त्रको मुभमेन्ट त विश्वमा धेरै पुरानो मुभमेन्ट हो, सोसल डेमोक्रेसी होइन। जब यो डेमोक्रेसीको कन्सेप्ट आयो, लोकतन्त्रको कन्सेप्ट, युरोपियन इन्लाइटेनमेन्टले अघि भनेको जुन व्याख्या गरेको जुन कुरा अनुसार त्यसको कन्टिन्युटीमा जान्छ सुरुको व्याख्यामा, कि त्यसमा तपाईँको व्यक्ति, स्वतन्त्र व्यक्तिले, विवेकपूर्ण व्यक्तिले र इनेट गुडनेस भएका व्यक्तिले, मानिसभित्र भएका एउटा असली पक्ष भएका व्यक्तिले आफ्नो स्वतन्त्र र विवेकपूर्ण मतदानबाट मताधिकार प्रयोग गरेर आफ्ना लागि आफ्नै शासक र आफ्नो लागि आफ्नै सरकार निर्माण गर्ने कामलाई चाहिँ मान्छेको विभिन्न कर्महरूमध्ये मान्छेले धेरै काम गर्छ जिन्दगीमा। मुख्य गरी मान्छेले धन कमाउने काम गर्छ, परिवार बनाउने काम गर्छ, समाज बनाउने काम गर्छ, साथीभाइ बनाउने काम गर्छ, अनेक काम गर्छ नि, व्यवसाय गर्छ, अनेक गर्छ नि। ती सबै कामहरूमध्येमा मान्छेले सबभन्दा उच्च काम मान्छेको चाहिँ के भनेदेखि आफ्नो लागि आफ्नै आफैले आफ्नो लागि सरकार बनाउने, गभर्मेन्ट बनाउने। त्यो कसरी बनाउने भनेदेखि उसको मतको अधिकार प्रयोग गरेर। त्यो डक्ट्रिन हो, लिबरल डक्ट्रिन भनेको त्यही हो, लिबरलिजम भनेको। त्यसको आधारमा जब सरकार बनाउने कुरा भयो, त्यो त्यसरी आएर त्यसरी विकास भइराख्दाखेरि तपाईँको अब पछिल्लो कालमा के भयो भने अब हामीले त्यसलाई डिनाइ गर्ने, त्यसको आलोचना गर्ने एउटा दार्शनिक मत पनि छ। अब तपाईँसँग त्यो यो विषय पनि प्रवेश गराउने कि नगराउने, त्यो चाहिँ त्यो अघिको मोडल अफ प्र्याक्टिसलाई चाहिँ लिबरल डेमोक्रेसी भन्यो, लोकतन्त्रको त्यो मोडललाई लिबरल डेमोक्रेसी भन्यो, जहाँ व्यक्ति सम्प्रभु सत्ता हुन्छ र व्यक्तिगत चाहना, व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत विवेकको आधारमा समाज व्यवस्था निर्माण गर्छ।
हजुर,
इन्डिभिजुअलिजम भन्छ यसलाई दार्शनिक रूपमा। व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत असलीपन, असली गुण र व्यक्तिगत विवेक प्रयोग गरेर शासन व्यवस्था निर्माण गर्ने, त्यसलाई लिबरल भनेको शब्दले त्यसलाई जनाउँछ। तर सोसल भन्ने शब्दले के जनाउँछ भनेदेखि त्यो लिबरल भन्ने शब्दले जुन किसिमको डेमोक्रेसी बनाउन खोज्यो त्यसको विपक्षीमा सोसल भन्ने शब्दले फेरि अर्को सोसल डेमोक्रेसीको कन्सेप्ट आयो। किन लिबरल डेमोक्रेसीमा चाहिँ के भने त्यो अति व्यक्तिवादले चाहिँ सामाजिक अनुबन्धहरू, सामाजिक सम्बन्धहरू, सामाजिक मूल्यहरू, सामाजिक मनुष्यको सामाजिक दायित्व, उत्तरदायित्वहरूलाई कमजोर गरे। त्यसले गर्दाखेरि त्यहाँ स्वार्थ, लोभ, व्यक्तिगत स्वार्थ, व्यक्तिगत डाह, व्यक्तिगत लोभ, व्यक्तिगत ईर्ष्याको पनि बीजारोपण ज्यादा भयो। त्यसलाई त्यो व्यक्तिगत स्वार्थ, व्यक्तिगत ईर्ष्या, व्यक्तिगत झगडा, व्यक्तिगत कारणले जे कन्फ्लिक्ट हुन्छ त्यसको एन्टिडट, त्यसको चाहिँ एन्टिडट के बनाउने त, त्यसलाई ठिक पार्ने अर्को औषधि के त भन्दाखेरि सोसल डेमोक्रेसीको रूपमा, सामाजिक लोकतन्त्रको रूपमा ल्याए। उदार लोकतन्त्रको विरुद्ध सामाजिक लोकतन्त्रको कन्सेप्ट ल्यायो। सबै मानिसहरू जो उदार लोकतन्त्रलाई मान्दैनथे अथवा युरोपियन लेफ्टिस्टहरू, त्यो बेला युरोपमा जुन इन्लाइटेनमेन्ट पछि जुन नलेजको लेभलमा युरोपमा ठुलो क्रान्ति भइरहेको थियो ह्युमन नलेजको लेभलमा, हैन, त्यसमध्येमा लेफ्टिस्ट र प्रोग्रेसिभ भन्नेहरू, प्रगतिशील र वामपन्थी धार लिनेहरूले चाहिँ सामाजिक लोकतन्त्रको कुरा गरे। यो लेफ्टिस्ट लाइन हो, हैन। अब त्यो सामाजिक लोकतन्त्र चाहिँ पछि गएर समाजवाद हुँदै कम्युनिजममा गए, सोसलिजम हुँदै डेमोक्रेटिक सोसलिजम, साइन्टिफिक सोसलिजम हुँदै कम्युनिजमसम्मको अवधारणामा त्यसको विस्तार विकास हुँदै गए,
समाजवाद, वैज्ञानिक समाजवाद अनि साम्यवाद भने यतातिर यसको जगमा सोसल डेमोक्रेसी नै छ, सामाजिक लोकतन्त्रबाट त यता पो निस्क्यो त।
साम्यवादसम्म। त्यो सोसल डेमोक्रेट्सहरू पछि इभोल्भ हुँदै जाँदा, उनीहरू इभोल्भ हुँदै जाँदाखेरि उनीहरू कम्युनिस्ट बन्नेसम्म पुग्यो। कार्ल मार्क्सको पिरियडमा आउँदाखेरि त कम्युनिस्ट भयो, किनभने सोसल डेमोक्रेसीको कन्सेप्ट त मार्क्सभन्दा धेरै वर्ष अगाडि आएको नि त।
अनि हामी त उदारवादी भन्छौँ नि त स्वर्णिम वाग्लेहरू त, फेरि कुराले त मुखले त
एक्ज्याक्टली हो, त्यही भएर त यी साथीहरू यो यसलाई हामी कस्तो भन्छ भने यिनलाई यो महाधिवेशन गरेर जम्मा जम्मै त्यो बाहिर त्यो स्वर्णिमले के भन्छ, बालेनले के भन्छ, रवि र सुदनले के मतलब छ जस्तो लाग्छ तपाईँलाई?
त्यति त्यो सामाजिक लोकतन्त्र भन्ने शब्द कसै न कसैले त हालेको होला नि त त्यहाँ।
अनि मेरो प्रश्नमा आउँ न, होइन, स्वर्णिमले के लेख्यो के वाचन गर्यो, बालेनले के अरे रविले के लेख्यो के वाचन गर्यो, सुन्नेले के सुन्यो, दुनियाँले के बुझ्यो, त्यो महाधिवेशन क्याप्चर गरेको रियल शक्ति, डिफ्याक्टो पावर जुन छ तपाईँको बालेन र सुदनलाई त्यो कुरा मतलब छ जस्तो लाग्छ तपाईँलाई?
त्यो कसले हाल्यो त सामाजिक लोकतन्त्र भन्ने शब्द कसले हाल्यो, किन हाल्यो? जस्तो उनीहरूले अहिले उनीहरूले बोलिरहेको कुरा र त्यो डकुमेन्टमा त तारतम्यता देखेन हजुरको व्याख्या अनुसार। सामाजिक लोकतन्त्रको गन्तव्य त कम्युनिजममा गएर टुङ्गियो हजुरको कुरा अनुसार त।
अब बालेनजी र सुदनजी कुनै कुनै जुन बेला उनीहरू एकै ठाउँमा बसिराखेको हुन्छ र त्यो महाधिवेशनमा जुन विभिन्न दस्तावेजहरू वाचन गरेको हुन्छ, चुनाव गरेको हुन्छ, नाटकबाजी गरेको हुन्छ त्यहाँ, होइन, कसैलाई केन्द्रीय सदस्य निर्वाचित भएको फुरुङ्ग छ, त्यो विदुषी राणाहरूलाई के के नै भएको छ, हाम्रो चाहिँ रिमा विश्वकर्माहरूलाई के के नै पाएको जस्तो छ, आकाशबाट स्वर्गलोकै इन्द्रको आसनै पाएको जस्तो छ। त्यो सबै हेर्दाखेरि त्यो सबै तपाईँको ड्रामा गराउने सुदन र बालेनले के भन्छ होला? उनीहरू दुईजनाको गोप्य भाषण, उनीहरू दुईजना मात्रै बिचमा संवाद हुन्छ के भन्छ होला, होइन? हेर बेकुफहरू कति धेरै हुन्छ समाजमा, होइन? बेकुफलाई जसरी बेकुफ बनाए पनि हुन्छ, पद दिएर बेकुफ बनाए पनि हुन्छ, अलिअलि पोइजन दिएर बेकुफ बनाए पनि हुन्छ, तर्साएर बेकुफ बनाए पनि हुन्छ, पैसा दिएर बेकुफ बनाए पनि हुन्छ। सत्ता भनेको त पछाडिबाट डिफ्याक्टोहरूले चलाउँछ नि त, शक्तिको खेल त डिफ्याक्टोहरूले चलाउँछ नि त। त्यसले गर्दाखेरि त्यो शब्दहरू त्यहाँ राखेको लिबरल हो कि सोसल डेमोक्रेट हो कि लिबरल डेमोक्रेट हो कि, अझ त्यहाँ अर्को त तपाईँको मार्केट सोसलिजम भन्ने छ, बजार समाजवाद भन्ने शब्द छ, अनि तपाईँको हिजो चाहिँ उनीहरूको तपाईँको कन्स्टिट्युसनल सोसियलिजम थियो अरे, संवैधानिक समाजवाद थियो अरे। यी यस्ता चाहिँ बच्चाहरूले भर्खरको नर्सरीको राजनीतिमा, भर्खर राजनीतिक विषयमा भर्खर नर्सरीमा पढिराखेको विद्यार्थीहरूको कथा कहानी हो कि यो। त्यही भएर मैले उनीहरूलाई त के भन्दै आएको थिएँ भने पोलिटिकल्ली त यिनीहरू त वैचारिक राजनीतिक विचार दर्शनको सवालमा त यिनीहरू त इलिटरेट हो, निरक्षर हो भन्दै आएको हो नि। तपाईँले पटक पटक सुनेको हो नि मेरो।
हो, तपाईँले त्यो भन्नुभएको छ कि
अब त्यो निरक्षरहरू बल्ल बल्ल तपाईँको नर्सरी वान क्लासमा भन्नुभएको जस्तो भयो कि तपाईँको त्यसपछि
अब उही रहेछ क्या अरे। अब हजुरको कुरा सुन्दा त मलाई कस्तो लाग्यो भने उयो सुदन गुरुङले एकचोटि भन्थ्यो नि संविधान राखिदिउँ, राखिदिउँ राखिदिउँ, फ्यालिदिउँ फ्यालिदिउँ भनेर एउटा मजाक गर्थे नि।
हो एक्ज्याक्टली।
संवैधानिक समाजवाद राखिदिउँ राखिदिउँ राखिदिउँ, होइन सोसल डेमोक्रेसी, राम्रो सुन्यो, सोसल सोसल यो लेखौँ लेखौँ यसरी लेखा जस्तो पो लाग्यो हजुरको कुरा अनुसार त हो।
अहिले हो त्यही हो ठ्याक्कै। अहिले तपाईँले जे भन्नुभयो, जे क्यारिकेचर गर्नुभयो, क्यारिकेचर मार्फत तपाईँले जे प्रश्न गर्नुभयो ठ्याक्कै त्यही हो। महाधिवेशन जम्मा भएको त्यति हो।
पुरा ख्याल ख्याल हुन्छ क्या, मजाक जो जो चल्छ नि, राम्रो लाग्यो नि त सोसल, दामी छ ल, काङ्ग्रेसको छैन नि यो, अर्को छैन हो, हामी ल सोसल लेखौँ भनेर टक्क चियर्स गरेर हाले रहेछ क्या शब्द, होइन त?
ख्याल ख्याल मजा एक्ज्याक्टली हालेर त्यति हो, त्यति हो।
त्यति रहेछ खास कुरा। तमासा त हो आखिर, तमासामा जे गरे पनि भयो नि त, जोकर।
तमा बेकुफ बनाउने होइन होइन। अब तपाईँको त्यहाँ सबै महाधिवेशनमा वा पार्टीको ऱ्याङ्क एन्ड फाइलमा चाहिँ सबैजना तपाईँको विदेशमा डलरमा अकाउन्ट खोल्ने र डाइरेक्टली तपाईँको यो विभिन्न च्यानल मार्फत भनौँ न यो सोसल नेटवर्कको मोनिटाइजेसन, आफ्ना सबै आइडीहरू फेसबुकमा आफ्नो वा सोसल मिडियामा आफूले गरेको सबै गतिविधिहरूलाई सोसल मिडिया मार्फत मोनिटाइजेसन गरेर सिधै डलर कमाउनेहरूको समूह हो त्यो, होइन।
हजुर,
अनि अझ प्रधानमन्त्रीले त आफ्नो आम्दानीको मुख्य स्रोतै तपाईँको सोसल मोनिटाइजेसनबाट आएको भनेर त आम्दानीको स्रोत खुलाएको छ। अनि उनीहरू सबैको विदेशमा डलर अकाउन्ट होला सायद, होइन। र उनीहरूलाई भोलि पर्सि उनीहरूले तपाईँको फ्राइडे ज्यामिङ भन्छ नि उनीहरूको, यिनीहरू त अल्ट्रा मोडर्निस्ट टाइपको मान्छे हो नि त। यिनीहरूले अहिले भजन समूह पनि बनाएको छ अरे आफ्नो समर्थकहरूको। तर त्यो भजनमा उनीहरूले भजन भनेको त्यो कुनै जमानामा हरे राम हरे कृष्ण भन्ने देवानन्दले बनाएको फिल्ममा जुन हरे राम हरे कृष्ण जुन भजन छ नि, हो त्यसको नक्कल गर्नेहरू कि। अनि त्यस्तो टाइपको एक किसिमको हाइब्रिड भजन अथवा तपाईँको एक किसिमको फ्युजन भजनहरू गर्ने। अनि अब यिनीहरूको फ्राइडे ज्याम हुने, ज्यामिङ गर्ने भन्छ नि, यिनीहरूको पार्टी गर्ने, ज्यामिङ गर्ने भन्छ नि। त्यो ज्यामिङ गर्दाखेरि भोलि पर्सि यिनीहरू जब सरकारबाट रिटायर हुन्छ, यिनीहरूको ज्यामिङ भनेको सिङ्गापुरमा हुन्छ, तपाईँको बालीमा हुन्छ, होइन, वा तपाईँको स्विजरल्यान्डमा हुन्छ। यस्तो टाइपको कन्ज्युमरिजमको, उपभोक्तावादको, पश्चिमी उपभोक्तावादको र पश्चिमी अल्ट्रा मोडर्निजमको एउटा गतिलो उदाहरण हो। त्यही भएर मैले यिनीहरूलाई के भनेको भने हाम्रो समाज ध्वंस गर्न पठाएको यिनीहरू ह्युमन बमहरू हो। हेर्दाखेरि साडी पनि लाउँछ, मन्दिर पनि गएको देख्छ, त्यो सबै हाम्रो समाजलाई, हाम्रा मान्छे, हाम्रा आस्थालाई उनीहरूले मार्केट मेनिपुलेसन गरेको हो। हाम्रो त मनमा त आस्था छ नि त, आफ्नो धर्म संस्कृतिप्रति आस्था छ नि, त्यो आस्था छ यिनीहरूको मनमा भनेर हाम्रो मनमा भएको त्यो आस्थालाई ब्ल्याकमेल गर्न, मेनिपुलेट गर्नलाई उनीहरू पनि उनीहरू सबभन्दा आस्थावान जस्तो, सबभन्दा धार्मिक जस्तो, सबभन्दा ईश्वरपन्थी जस्तो, धर्मपन्थी जस्तो देखाउने सब नाटक हो, ठग हो यो सबै। यो समाज ठग्न आएको, भाँड्न आएको, देश पराधीन बनाउन आएको, यो सबै यो यस्तो ग्याङ हो, स्क्यामबाट स्थापित भएको ग्याङ हो। अनि यस्ता ग्याङको शासन मुनि हामी बस्नु परेको छ, यो दुर्भाग्य हो फेरि। अब
तरिका यो रहेछ। तर पनि उनीहरूले त्यो एउटा संविधान संशोधनको एउटा पान्डोराज बक्स ओपन गर्ने गरी त आएन होइन। यो शब्द जेसुकै राखे पनि शक्ति र सामर्थ्य पुगेका दिन भनेर भनेका छन्। उनीहरू प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाने कुरा छ, प्रदेश सभा खारेज गर्ने, सङ्घीयता राख्ने, प्रदेश सभा खारेज गर्ने भन्ने अब नयाँ खालको एउटा मोडल उनीहरूले प्रस्तुत गरेका छन्। स्थानीय तहलाई गैरदलीय बनाउने कुरा गरेका छन् लगायत लगायत उनीहरूले चाहिँ शक्ति र सामर्थ्य पुगेको दिन संविधानको आमूल परिवर्तन गर्ने, संरचनामै फेरबदल गर्छौँ भनेर घोषित त्यो त दस्तावेजमै लिएर आयो नि त। अब यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा त विमर्श गर्नु पर्ला।
संविधान जसरी 72 सालमा बनायो काङ्ग्रेस र कम्युनिस्टहरूले, एमाले, काङ्ग्रेस, माओवादी र मधेसले त त्यो अस्वीकार गरेको संविधान भइहाल्यो होइन।
हजुर,
एमाले, काङ्ग्रेस, माओवादीहरूले जुन संविधान बनायो त्यो संविधानमै ठुलो सङ्कट छ, अप्ठ्यारो छ।
त्यही संविधानको कारणले गर्दा देश सङ्कटमा गएको हो। र अब त्यो यो देशको मूल सङ्कटको कारण भनेकै 72 सालको संविधान हो। अब यसको राजनीति भन्छु तपाईँलाई।
हजुर,
राजनीति भनेको यस्तो हुन्छ, नेपालमा 10 वर्षको जनयुद्ध भयो। त्यो जनयुद्धको उठान चाहिँ भारतका वामपन्थी शक्तिहरूको मेजोरिटी रहेका काङ्ग्रेस गभर्मेन्ट, त्यो गभर्मेन्टको एक्सपेरिमेन्ट थियो नेपालमा जनयुद्ध। सुरुमै होइन, सुरुमा उनीहरूले त्यो एक्सपेरिमेन्ट एकदम योजनाबद्ध एक्सपेरिमेन्ट गरेको होइन, तर पछिल्लो कालमा उनीहरूले त्यसलाई आफ्नो एक्सपेरिमेन्टको टुल बनाए, सोसलिस्टहरूको एक्सपेरिमेन्टको टुल। किन भारतका सोसलिस्टहरूले त्यो एक्सपेरिमेन्टको टुल नेपाल किन बनाउनु पर्यो? किनभने भारतमा काङ्ग्रेसकै प्रधानमन्त्री नरसिंह राव र काङ्ग्रेसकै तपाईँको अर्थमन्त्री तत्कालीन मनमोहन सिंहले नवउदारवादी आर्थिक नीति लागू गर्यो, नियो लिबरल इकोनोमिक पोलिसी लागू गर्यो। भारत त गान्धीजी र नेहरूजीकै पालादेखि आफूलाई समाजवादी भन्दै आएको हो नि त। इन्दिरा गान्धी जस्तो अधिनायकवादी शासक पनि आफूलाई समाजवादी भन्थे। कुनै बेला जर्मनको हिटलर पनि समाजवादी थिए, इन्दिरा गान्धी समाजवादी नहुने कुरै भएन, जसले तपाईँको इमर्जेन्सी लागू गरे भारतमा, होइन। त्यो समाजवादी चरित्रको भारत बनाउने भारतीय मोडर्न पोलिटिसियनहरू, स्वतन्त्र भारतका नेताहरूको सपना भनेको भारतलाई समाजवादी बनाउने, अमेरिकी मोडलको क्यापिटलिस्ट स्टेट बनाउने होइन, सोभियत मोडलको कम्युनिस्ट स्टेट पनि बनाउने होइन, तर डेमोक्रेटिक सोसलिस्ट बनाउने वा सोसल डेमोक्रेटिक बनाउने, सामाजिक लोकतन्त्रवादी मुलुक बनाउने भारतको सपना। किनभने भारतमा धेरै गरिबी छ, गरिबलाई हामीले हेर्नुपर्छ भनेर सोसल डेमोक्रेसीको मोडलमा गान्धीजी, नेहरूजी लगायत साथीहरू गएको। तर 1990मा जब विश्वमा संसारभरि नवउदारवादी न्यू लिबरल रिफर्म, नवउदारवादी आर्थिक सुधारको नीति लागू भए, चीन जस्तो देशले पनि आफूलाई ओपनिङ गरे। भारत सोसलिस्ट बनिरहँदाखेरि त्योभन्दा 20 वर्ष अगाडि नै चीनले चाहिँ आफ्नो अर्थतन्त्रमा खुल्ला विदेशी लगानीलाई तपाईँको क्यापिटल एकाउन्ट लिबरलाइजेसन भन्ने एउटा शब्द हुन्छ, तपाईँको पुँजी खातामा उदारीकरण गरेर विदेशी लगानीहरूलाई, विदेशी वस्तुहरूलाई चीनभित्र आउने, विदेशी उद्योगहरू चीनभित्र खोल्न पाउने र त्यहाँबाट फेरि सामान उत्पादन गरेर आफ्नो देशमा लगेर बेच्न पाउने सुविधा चीनले चाहिँ भारत खुल्नुभन्दा 20 वर्ष अगाडि सुरु गरिसकेका थिए। भारत चाहिँ अझै बन्द थियो, एम्बेसेडर भन्ने एउटा गाडी थिए, विदेशी गाडीहरू बन्दैन थिए, होइन। 1990 पछि खोलेको, त्यसपछि टोयोटाहरूले भारतमा आफ्नो फ्याक्ट्री राखे, होइन भने त टाटा एम्बेसेडरहरू नै थियो नि त त्यहाँ। त्यो इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणको नीति लिइसकेपछि त्यसको विरुद्धमा भारतका वामपन्थीहरूलाई ठुलो दार्शनिक चोट थियो। तर भारतमा उनीहरूले केही पनि परिवर्तन गर्न सक्ने स्थिति थिएन। त्यो भएको हुनाले उनीहरू त्यो उदार इकोनोमिक लिबरलाइजेसन, अमेरिका केन्द्रित वर्ल्ड ब्याङ्क, IMF र इन्टरनेसनल मोनिटरी फन्डद्वारा निर्देशित रहने आर्थिक उदारीकरणको नीतिलाई चुनौती दिने एउटा मोडल विकास गर्नको लागि उनीहरूले नेपालमा वामपन्थी क्रान्ति, माओवादी क्रान्तिको लागि समर्थन गरे। किनभने साम्यवादी मुलुक बनाउनु, यदि नेपालमा सफल भयो भने त्यो त भारतमा बिस्तारै लान पाउने भयो नि त। तर त्यो बिचमा भारतमा वामपन्थीहरूको हार भयो, वाम र मध्य वाम र वामपन्थी काङ्ग्रेसको पनि हार भयो, तपाईँको बीजेपीको सरकार आयो। अनि बीजेपीको सरकारले त यो नीति त लिँदैन, बीजेपीको सरकार त त्यो सोसल डेमोक्रेसी मान्दैन उनीहरूले, होइन। भनेपछि त्यसपछि के भयो भने बाबुरामजी र प्रचण्डजीले तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पत्र लेखे, हामी भारतको स्वार्थ विरुद्ध जान्नौँ, अब यो माओवादी आन्दोलनलाई हामीलाई राजनीतिको मूलधारमा ल्याउनु पर्यो भनेर पत्र लेखे। त्यो पत्रबाट जुन निवेदन हालेको थियो, जुन त्यो निवेदन वाजपेयीजीले स्वीकार गरे, एक्सेप्ट गर्यो र त्यहाँदेखि उनीहरूलाई मूलधारको राजनीतिमा ल्याउने क्रम सुरु भयो। वाजपेयीको सरकार परिवर्तन भयो, तर त्यो नीति कन्टिन्यू भयो। काङ्ग्रेसको पालामा फेरि त्यो काम चाहिँ पूर्ण रूपमा सफल रूपमा ल्याए। ल्याउँदाखेरि अघि भनेको द्वन्द्व पार्टीभित्र चल्यो, माओवादीभित्र सुरुमा मैले भनेको द्वन्द्व चल्यो होइन, त्यो कनेक्सन हुन्छ है त्यहाँबाट।
हजुर
अनि तर त्यो द्वन्द्वमा पछि चुनाव बैठकमा आउँदाखेरि तपाईँको के अरे शान्ति र संविधानको कार्यदिशा पारित भयो। त्यो शान्ति र संविधानको कार्यदिशा जुन माओवादीले पारित गर्यो, जुन कार्यदिशा अन्तर्गत पछि 7 दल पनि मोबिलाइज हुन तयार भए, त्यो बिचमा यो सबै अनसर्टेन्टी, त्यो बेलाको अनिश्चितताको बिचमा शक्ति लिन खोजेको ज्ञानेन्द्र आफ्नो ठाउँमा छँदैछ। ज्ञानेन्द्रलाई उचालेको शक्ति जो हो त्यही शक्तिले अहिले बालेनलाई उचालिरहेछ। त्यो शक्ति कुन हो म अहिले भन्दिनँ, तपाईँ पत्ता लगाउनुहोस् पत्रकार मित्रले, होइन।
हजुर हजुर
जुन बेला ज्ञानेन्द्रलाई उचालेको थियो जुन शक्तिले, महाशक्तिले, त्यही महाशक्ति अहिले बालेनलाई उचालिराखेको हुनाले, बोकिराखेको हुनाले ज्ञानेन्द्र र बालेन्द्र उस्तै उस्तै हो कि क्या हो जस्तो पनि लाग्छ नि आजकल मान्छेहरूलाई, लाग्दैन? तपाईँ पत्रकारहरूलाई लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर हजुर
फिलिङ त आउँछ होला नि, अलिअलि अलिअलि फिलिङ त आउँछ होला नि त, होइन?
हजुर हजुर हजुर।
ज्ञानेन्द्रको बुवा महेन्द्र जस्तो ड्रेसअप गर्छ, होइन?
ज्ञानेन्द्र भन्दा पनि उनको मोडल चाहिँ, रोल मोडल चाहिँ महेन्द्र रहेछन् भन्ने जस्तो देखिन्छ। उनले त्यो फ्लेभर दिन खोज्छन्।
ड्रेसअप पनि गर्छ, होइन? अलिअलि फिलिङ त आउँछ होला हामी सबैलाई, होइन?
ओ हजुर।
भनेपछि
खालि अहिले चाहिँ उनीहरूले जुन जे चिजहरू चलाउन खोजे नि संविधानमा, यो त प्रत्यक्ष निर्वाचित कार्यकारी हिजो प्रचण्ड बाबुरामले बिसाएकै लौरो हो होइन, उनीहरूले त संविधान बन्ने बेलामा पनि नोट अफ डिसेन्ट गरेका छन् क्यारे।
अब त्यहाँनिर अघिको कुराको निरन्तर गर्दाखेरि त्यसपछि शान्ति र संविधानको कार्यदिशालाई सफल बनाउनको लागि अन्तर्राष्ट्रिय शक्ति चाहियो।
ओ ओ
नेपालको सवालमा एउटा अन्तर्राष्ट्रिय शक्तिले त्यो जिम्मेवारी लिनुपर्छ, होइन? नेपालको डोमेस्टिक पोलिटिक्समा कुनै पनि ठुलो परिवर्तन हुँदैछ भने, परिवर्तन गराउनु छ भने त्यसमा कुनै न कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई आफ्नो जिम्मेवारीमा लिनुपर्छ, आफ्नो उत्तरदायित्वमा लिनुपर्छ। त्यो बेला शान्ति र संविधानको उत्तरदायित्व कसले लियो भनेदेखि भारतले लिए। शान्ति त सफलतापूर्वक मुलुकलाई शान्तिमा त ल्याए, तर संविधान भारत विरोधी बनाए, भारतको इच्छा विरुद्ध बनाए, त्यहीँबाट कुरा बिग्रेको होइन त। अनि अहिले संविधान संशोधन गर्ने भनेको त भारतको इच्छा, जे कुरामा भारत त्यो बेला बेखुसी भएको थियो संविधानको कारणले गर्दा, त्यो कुरो करेक्सन गर्ने कुरा होइन त। अब यहाँ फेरि राजनीतिको मुख्य राजनीतिको चुरो कुरो अझ फेरि सुन्नुहोस्।
हजुर हजुर।
शान्ति र संविधानको कार्यदिशाको मूल जिम्मेवारी लिएर भारतले अगाडि ल्याइराख्दाखेरि शान्ति त गराए, माओवादी जनमुक्ति सेनाको पनि सबै सेटल भयो, शान्ति त भयो, तर संविधान जारी गर्ने बेलामा भारतमाथि यिनीहरूले धोका दिए। यहाँको चाहिँ
हो, हामी कसैका एसप्यान होइनौँ भनेर चर्को थियो त त्यो बेलामा। हो।
ठुलो राष्ट्रवादी भइखाए यो फटाहरू, होइन? त्यसपछि के गरे, त्यसपछि भारतसँग यिनीहरूको टक्राउ भयो, चिरा पर्यो। अब यिनीहरूले त्यसपछि त फेरि त्यसपछिको यात्रा अगाडि बढ्नको लागि त त्यो महाशक्तिको ठाउँमा जुन भारत थियो, भारतको ठाउँमा त अब त्यो ग्याप भएपछि त कोही न कोही आउने भयो नि। त्यो त्यहाँ चीन आए, चीन आएर चीनले पनि पुरा मेहनतका साथ के गरे भनेदेखि कम्युनिस्ट पार्टी बनाएर तपाईँको 2/3 नजिकको सरकारमा पुर्याइदिए र दुईवटा क्याप्टेन, तपाईँको पाइलटको दुईवटा क्याप्टेन राखेर त्यो दुईवटा क्याप्टेनलाई डट पेन र कपी दिएर सोल्टी होटलमा बसेर तपाईँको बेजिङबाट चिना कम्युनिस्ट पार्टीको स्कुल विभागले सी जिनपिङ विचारधारा पढाए, यिनीहरूले नोट पनि टिपे, हैन। तर त्यो चीनको जिम्मेवारीमा जुन नेपाललाई अगाडि बढाउने कुरा, बिआरआईको फ्रेमवर्कबाट अगाडि बढाउने कुरा त असफल भयो, किन कम्युनिस्ट पार्टी नै फुट्यो, सरकारै ढल्यो, असफल भयो नि। त्यसलाई बचाउनको लागि ओलीजीले दुई दुईचोटि संविधान तपाईँको संसद विघटन गर्यो, तै पनि बचाउन सकेन, राजनीति बचाउन सकेन नि। उल्टो ओलीलाई नै सर्वोच्च अदालतले गैर संवैधानिक रूपमा अवदस्थ गरिदिए।
निस्क्यो।
त्यसपछि चीन त्यहाँबाट हट्यो, चीन हट्न साथ भारत आयो त आएन, को आयो? अमेरिका आयो, एउटा महाशक्ति त आयो नि। अनि अमेरिकाको डिजाइनमा लगेर त्यसलाई लगेर अहिले बालेनको सरकारसम्म ल्याइदिएको छ। अहिले पनि अमेरिकाकै कन्ट्रोलमा छ नि त नेपाल, होइन? अब सिन हेर्नुहोस् त, अब यसपछि कहाँ जान्छ त? अब अमेरिकाको यो खेल पनि असफल हुँदैछ, जसरी चीनको असफल भयो, अमेरिकाको प्रयोग पनि असफल हुँदैछ। कसको कारणले असफल हुँदैछ? यही बालेन र सुदनको कारणले असफल हुँदैछ, यही रासोपको कारणले असफल हुँदैछ। अमेरिकामा क्षमता नभएर होइन नि, तर डोमेस्टिक एजेन्सी चाहिँ क्यापेबल भएन नि त,
अर्काले बोक्दैन मात्र भएन, कति दिन बोक्ने, बोकिने थिएन सक्नु पर्यो नि।
भएन नि। अब अहिलेसम्म त सबै कुरो किन यसो चलेको जस्तो भयो भनेदेखि त आर्मीले धानिदिएको थियो नि त, आर्मीले ह्यान्डलरको रूपमा होइन, जङ्गी अड्डाले वा तपाईँको भद्रकालीले ह्यान्डलरको रूपमा काम गरिदिइरहेको छ, यो मैले धेरैचोटि भनेको कुरा हो। त्यसले गर्दा टिकिराखेको छ। अब त्यो त कति दिन गर्ने त? अमेरिका र आर्मीलाई पनि यो भारी कति दिनसम्म बोक्ने, यो उरान ठ्याउले परिपक्व नभएको यस्ता उद्दण्डहरूको ग्याङ बोकेर कतिसम्म टाउको दुखाएर बस्ने। अब त्यही भएको हुनाले बिस्तारै अब त्यो नेपालको मामला फेरि भारतको हातमा जाँदैछ। भारतको हातमा अब अमेरिका असफल भएपछि त भारत न बाँकी बस्यो। भारतको हातमा गएपछि फेरि संविधान शान्ति त बनाए, संविधानमा भएको जुन समस्याको हल भारतले गर्छ, भारतको पहलमा हुन्छ। हुँदाखेरि हिजो 72मा संविधान जारी गर्दाखेरि भारतलाई बाहिर राखेर जुन अपमान गरेको थियो नेपाली राजनीतिले, शान्तिमा ल्याउने भारतलाई जसरी अपमानित गर्यो, त्योबाट फेरि भारतको मान पनि फेरि रहने भयो र संविधान पनि फेरि भारतले स्वागत गर्न योग्य भएर आउने कोर्स हुन्छ। त्यो कोर्स, त्यो काममा चाहिँ भारतले त्यो जवाबदेहिता लिइराख्दाखेरि चाहिँ डोमेस्टिक रूपमा त्यो काम गर्ने शक्ति चाहिँ को हुन्छ त? रवि र बालेन नै हुन्छ? मलाई लाग्दैन रवि र बालेन वा रास्वपा नै हुन्छ। त्यसमा चाहिँ अहिले कसले त्यसमा चाहिँ तपाईँको चाहिँ निवेदन हालेको छ त? म सफलता साथ गर्छु भनेर भनेको को त? एउटा त अब गगन थापाको काङ्ग्रेस हो, गगन थापा काङ्ग्रेस होइन,
भने गगन थापा काङ्ग्रेसले गर्यो होला र त्यसो गर्छ,
उसले उसको दाबी त्यो हो अहिले, गगन थापा काङ्ग्रेस त्यो हो होइन, अथवा भारतको पनि उसलाई सपोर्टै छ अहिले होइन।
दाबी त्यो हो,
एउटा त्यो परिपक्व भयो नि त, काङ्ग्रेस भनेपछि एउटा वैधता हुने पनि हुने भयो, काङ्ग्रेसले गर्ने भनेपछि त्यो हुने पनि भयो, परिपक्व पनि हुने भयो, वैधता पनि हुने भयो।
ढुक्कको पार्टी भयो,
अनि दोस्रो रास्वपाभित्र अब यो लाइन विकास हुँदै गयो भने रास्वपाभित्र तपाईँको एउटा पार्टी विभाजन हुँदाखेरि यो अमरेश कुमारले एउटा तपाईँको त्यहाँ मधेसमा एउटा पार्टी जन्माउँछ। अब यो उपेन्द्र यादव, यो सिके राउत, यो राजेन्द्र महतो, यो तपाईँको महन्त ठाकुर भन्नेहरू चाहिँ रिटायरमेन्टमा जान्छ होइन। रास्वपाको एउटा शक्तिलाई फुटाएर अमरेशले र मनिष झा र अमरेशहरूले ब्रेक गरेर लान सक्यो भने मधेसमा अर्को फेरि मनिष झा र अमरेश कुमारको नेतृत्वमा एउटा पार्टी बन्छ र त्यसपछि फेरि एउटा नयाँ खेलबाड हुन्छ। त्यो अवस्थामा चाहिँ रास्वपामा फेरि रविले पनि एउटा कोसिस गर्ला। अहिले नै त्यो खतराबाट अहिले नै पार्टीलाई बचाउनको लागि अमरेशलाई महाधिवेशनमा आउने परिस्थिति बनाएन होइन। जबकि बालेन प्रधानमन्त्री भएन भने आत्महत्या गर्छ भन्ने मान्छे उसलाई त्यो खतराबाट आफ्नो योजना जोगाउनलाई अमरेशलाई सुरुबाटै आउट गर्यो, पक्राउ गरेर जेल पनि हाल्न सक्ला त्यो खतराबाट चाहिँ आफ्नो गेम प्लान बचाउनलाई। र तपाईँको मनिष झालाई चाहिँ निर्वाचनबाट हराएर तपाईँको जम्मा जम्मी के बनाए, केन्द्रीय सदस्य बनाए। अब यो अवस्थामा अब देश अब जान्छ। अब त्यहाँनिर जाँदाखेरि अब फेरि देशमा अर्को एउटा अनिश्चितता र अनसर्टेन्टीमा फेरि जान्छ।
त्यसरी जान सक्छ भनेको यिनीहरूले अहिले संविधान संशोधनको यो कुरा गर्ने भनेर भनेको चाहिँ किन अहिले यो जे जे कुराहरू ल्यायो नि?
त्यो भारतको असन्तुष्टिलाई सम्बोधन गर्नु पऱ्यो नि त।
भारतले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छ।
त्यो त एजेन्डा त अहिले भन्ने न हो। त्यो त कस्तो हुन्छ नि, त्यो जनतालाई के भन्दाखेरि ठिक हुन्छ, गर्नुपर्ने काम त अर्कै हुन्छ नि।
ए अहिले यो पासो फ्यालिराखे मात्रै हो उनीहरूले।
यो त अहिले जनतालाई यो भन्यो भने त सबैजना त नेपालमा त अधिकांश त एउटा वामपन्थी स्कुलिङ, वामपन्थी विचारधाराको मान्छे त प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर बाबुरामजीहरूले, जनयुद्धले, माओवादीले पनि पढाएर एउटा ह्याबिट बनाइरहेको छ नि। ओ प्रत्यक्ष निर्वाचन कार्यकारी सवालमा के गर्ने भनेर प्रश्न उठाउँछ। भोलि त्यसमा जनतामा एउटा क्यामोफ्लाजिङ भन्छ नि, तपाईँको जनतालाई, जनताको माइन्डलाई कता न कता जनताको ध्यानलाई चाहिँ कतै मोडिराखेको हुन्छ। अनि ल्याउने बेलामा चाहिँ राजतन्त्र ल्यायो भने के भन्छ जनताले, फेरि ताली बजाइहाल्छ फेरि। यो त राजनीति हो नि सर, यसमा कहाँ तपाईँ हामीले हेरे जस्तो सिधा हुन्छ त लाइन।
ए ओके, भनेको त्यो यसो पानी छामेको जस्तो मात्रै होइन, के छोडेको मात्र।
एक्ज्याक्टली,
भन्नु त फेरि त्यति धेरै सिरियस पनि नहुनु पर्ला यो कुरामा उनीहरूले जे भने, तर जस ट्रायङ्गल खेलहरू चाहिँ विभिन्न एङ्गलबाट खेलि नै राखिएको छ है।
एक्ज्याक्टली।
अब अन्तिममा चाहिँ अलिकति सरकारको 100 दिन पनि ठ्याक्कै पुग्यो, यो 100 दिनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कति दिने होला नम्बर?
अब 100मा 10 नम्बर दिन्छु म, 10 नम्बर, 10 नम्बर,
100मा 100मा जम्मा 10 नम्बर, दुई तिहाईको सरकारको हविगत जम्मा 10,
10 नम्बर।
कसरी? अलिकति यसको व्याख्या गरेर आजलाई टुङ्ग्यौँ कुराकानी। हजुर,
अब यो 10 नम्बर मात्रै ल्याएँ नि, त्यसले तपाईँ हामीलाई भन्दा पनि यो बालेनहरूको सरकार स्थापना गर्ने महाशक्ति यिनीहरूको मालिकलाई बडो टाउको दुखाइ भएको छ। 100मा उनीहरूको नम्बर त जनताले दिने हो नि त, होइन? अब जनताले त 80 चुनावमा त उनीहरूलाई 80 नम्बर 90 नम्बर दिए, होइन? त्यसरी नै सरकारको पर्फर्मेन्सलाई पनि कम्तीमा 50 नम्बर त दिनुपर्ने नि जनताले। अब अहिले रिसेन्टली 100 यो 100 दिनमा उनीहरूको नम्बर 10 नम्बर भए पनि उनीहरूको कन्फिडेन्स के छ भने हामी अर्को 100 दिनमा यसलाई फेरि हामी 90मा पुऱ्याउन सक्छौँ भन्ने उनीहरूको कन्फिडेन्स छ। तर मलाई लाग्दैन अब यिनीहरूको 10 नम्बरबाट बढ्न चाहिँ केही बढ्लान्, 10बाट चाहिँ 20सम्म चाहिँ पुग्ला, त्यसपछि फेरि यिनीहरू सिधै आएर जिरोमा झर्छ। यिनीहरूको हविगत म त्यति फ्युचर चाहिँ म त्यति ढङ्गको देखिरहेको छैन।
तर मान्छेहरू पक्राउ गरेको छ, के गरेको छ, सुशासनका लागि काम गर्न खोजेको जस्तो देखिन्छ। यी यावत कुराले मान्छे त्यो जनविश्वास कमजोर भइसकेको होला र जनविश्वासको जग जे छ नि त्यो गर्लम्मै ढलिसक्यो र 100 दिनमै।
होइन, जनविश्वास भन्ने कुरा त जहिले पनि भ्रममा मात्रै हुन्छ। जनविश्वास भनेको कहिले पनि तार्किक र लजिकल हुँदैन।
जनविश्वास भनेको नि भ्रम हो एक किसिमले।
भ्रम जनको जनविश्वास भनेको एउटा भ्रम निर्माण भइराखेको हुन्छ कि इल्युजनमा निर्माण भइराखेको हुन्छ। पावर यो तिनवटा लेभलमा हुन्छ। जनतामा चाहिँ इल्युजन खडा गरेर पावर एक्सर्साइज गर्छ, किनभने त्यहाँ ठुलो मासमा काम गर्नुपर्ने भएको हुनाले त्यहाँ सत्य कुरो बोलेर साध्य हुँदैन नि त। त्यसले गर्दा त्यहाँ एउटा भाव इल्युजनको एउटा भ्रम सिर्जना गरिदिनु पर्ने हुन्छ। त्यसपछि त्यहाँ शक्ति मान्छेको बहुमत मान्छे केन्द्रित हुन्छ र त्यहाँ शक्ति निर्माण हुन्छ। तर त्यो शक्ति परिचालन गर्ने फेरि के हुन्छ भने एलिट क्लास हुन्छ। त्यो शक्ति त जनताले त परिचालन गर्दैन, जनता जम्मा भइदिन्छ, भोट हालिदिन्छ, शक्ति निर्माण गरिदिन्छ। त्यो शक्ति त गएर फेरि एलिटमा जान्छ, एलिटको हातमा जान्छ नि। अहिले नियुक्तिहरू पाइरहेछ नि त, त्यो नियुक्ति त कोही रास्वपा थिएन नि त हिजो, होइन? मन्त्रीहरूको काहीँ नियुक्ति गर्ने ठाउँ नपाएर तपाईँको मन्त्रीहरूको तपाईँको सल्लाहकारहरू चाहिँ नियुक्ति हुन थाल्यो नि त। त्यो एलिट आफ्नो ग्याङ बनाउनु पऱ्यो नि, तिनीहरूले शक्ति सञ्चालन गर्छ। तिनीहरूले बुझ्ने र जनताले बुझ्ने कुरा चाहिँ फरक हुन्छ। उनीहरूले त फेरि ऱ्यासनली बुझ्छ नि त, ए हाम्रो यो गल्ती भएको छ, यो राम्रो भइरहेको छ, यो नराम्रो, उनीहरूले चाहिँ सबै तार्किक रूपमा हेर्छ।
ए उनीहरूलाई त्यो महसुस भएरै हो नि त अहिले, होइन त? यो मन्त्रालयको सल्लाहकार यो मान्छेले चाहिँ
हो। अब त्यहाँ चाहिँ उनीहरूले सङ्कट आइसक्यो, या अब हामी के हो के हो यार, अब न हामी चाहिँ खतम पो हुन्छ कि जनताको अगाडि हामी एक्सपोज पो हुन्छ कि, फेरि विपक्षीले त फेरि जनतालाई त फेरि अर्को न्यारेसनमा फेरि घुमाउन थाल्छ, अलिकति कमजोरी हुन्छ त, होइन? त्यसपछि त्यो एलिटहरूभन्दा माथि फेरि प्योर पावरको म्याट्रिक्स हुन्छ कि शक्तिको मात्र एउटा व्यूह हुन्छ। त्यहाँ चाहिँ राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्तिहरू हुन्छ, मुख्य महाशक्तिहरू त्यहाँ हुन्छ। तिनीहरूले चाहिँ तर्क पनि हेर्दैन, मलाई के लाभ भयो, तिमीलाई सरकारमा मैले ल्याइदियो, मेरो काम किन गर्न सकेन, गर्न सकेन भनेदेखि त अर्को जेन्जी मुभमेन्ट गराइदिन्छ फेरि। त्यहाँ चाहिँ फेरि केही पनि हुँदैन, तर्क पनि हुँदैन, भ्रम पनि हुँदैन, त्यहाँ जम्मा जम्मी लेनदेन हुन्छ,
सबभन्दा माथिल्लो लेयरमा चाहिँ
सिधा सिधा हिसाब किताब हुन्छ त्यहाँ।
ए
मेरो काम किन नगरे, होइन? अब दलाई लामाको एम्बेसी खोल्न देऊ भन्छ, होइन?
हजुर,
वा तपाईँको यो गर भन्छ, त्यो गर भन्छ, अब त्यसको लागि वातावरण बनाउनु पर्ने हुन्छ। वा अमेरिकाको एसपिपी पास गरिदेऊ भन्ला नि त, उसको त्यो लेनदेनको कुरो हुन्छ नि त। म अमेरिकाको जे मिसन छ, भारतको जे मिसन छ, त्यहाँ भारतले पनि त्यहाँ लेनदेनको कुरो गर्छ, चाइनाले पनि लेनदेनको कुरो गर्छ। त्यो शक्तिहरूले चाहिँ त्यहाँ लेनदेन,
खालि अब त्यो लेनदेनलाई पुरा गर्नलाई तल लेयर भ्रम अथवा संरचना निर्माण गर्ने, यसो भन्ने त्यसो भन्ने भन्ने त्यो तल तल गर्नुपर्ने कुराहरू हो त्यो।
त्यो लेनदेनमा जे डिल हुन्छ, जसले डिल गर्न सक्छ ऊ सत्तामा बस्छ।
ए
अनि त्यो लेनदेन गरेको कुरालाई छोप्नको लागि विभिन्न तर्क बनाउनु पर्ने हुन्छ यो एलिटहरूको ग्रुप मिलाएर। त्यसमा अब हामी पत्रकार विश्लेषकहरूलाई पनि प्रयोग गर्छ उनीहरूले, होइन? उनीहरूको विरुद्धमा पनि प्रयोग गर्न सक्छ, सपोर्टमा पनि प्रयोग हुन्छ नि त, अनि त्यो हुन्छ। अनि जनतामा त अर्को भाष्य क्रिएट गर्ने, त्यो बिचरा जनतालाई त एउटा भावनामा कुदाउने कुदाउने एउटा त्यो एउटा भुमरीमा राखिराख्नुपर्छ नि त। जति भुमरी ल्यायो त्यहाँ चाहिँ शक्ति उत्पादन हुन्छ। शक्ति उत्पादन हुने त जनताबाटै हो। त्यो मही पार्छ नि हामीले, मही पार्दाखेरि त मही भयङ्कर दही मही पार्दाखेरि दही त सबै समाप्त हुन्छ। त्यसमा तिनवटा कुरो हुन्छ नि, एउटा तपाईँको के अरे यो मही बन्छ, अर्को के भन्छ घिउ बन्छ, नौनी बन्छ, होइन?
नौनी मान्छे ओ
त्यो नौनी चाहिँ शक्ति जस्तो हो, होइन? अब त्यसपछि बाँकी चाहिँ तपाईँको त्यो मही चाहिँ त्यसपछि तपाईँको त्यो जनतामा भ्रम छान्ने कुरा, जनताले त मही पाउने हो जम्मा जम्मी। अब त्यस्तो किसिमको यो पावरको म्याट्रिक्स चाहिँ त्यस्तो हुन्छ। त्यसमा जसले सञ्चालन गरे पनि पावर त्यस्तै हो।
अब त्यसमा इमान्दारिताको मात्रा र मात्रा बढी र घटी भन्ने मात्रै हुन्छ। तपाईँले यो शक्तिको संरचना बदल्न सक्नुहुन्न। पृथ्वीमा बसेपछि तपाईँले 6वटा ऋतु वा 4वटा ऋतु, युरोपमा बस्यो भने 4वटा ऋतु तपाईँले झेल्नै पर्यो, एसियामा बस्यो भने, नेपालमा बस्यो भने 6वटा ऋतु तपाईँले झेल्नै पर्यो, हैन। अब ऋतुअनुसार गर्मीमा तपाईँले एसी लगाएर तपाईँले आफ्नो कोठालाई वातानुकूल बनाउन चाहिँ सक्ने भए, तर ऋतु तपाईँ परिवर्तन गर्न सक्नुहुन्न। ऋत भन्छ नि वैदिक शास्त्रमा, ऋत भनेको त्यो शाश्वत नियम, त्यो तपाईँ बदल्न सक्नुहुन्न। त्यस्तै राजनीतिको शक्तिको केही शाश्वत नियम हुनुहुन्छ, त्यो तपाईँ बदल्न सक्नुहुन्न। त्यसलाई तपाईँले खालि आफ्नो सुविधाअनुसार केही त्यसको रूप परिवर्तन गर्ने मात्रै हो।
ए भनेको उनीहरूलाई पनि लागेको छ कि हामीले काम गर्न सकेनौँ भन्ने कुरा चाहिँ बालेन टिम या जसले बनायो उनीहरूलाई त्यो कुरा लागेको छ, लाग्न थालिसक्यो होइन?
महाधिवेशनमा डाक्टर धनञ्जय रेग्मीले नै भन्यो नि त, होइन?
ओहो,
डाक्टर धनञ्जय रेग्मी भनेको त बडो धेरै धेरै
पर्यटन बोर्डको सिओ भइसकेको मान्छे, अहिले स्याङ्जाबाट चुनाव जितेर आएको मान्छे,
जितेको मान्छे, उसले त बुझिसक्यो, ऊ त एलिट हो नि त, राष्ट्रपभित्रको एलिट हो नि त ऊ त, होइन?
महाधिवेशनको थाल हेरेर साथीहरू देश बनाउन सक्दैनौँ हामीले भन्ने घोषणा उसले महाधिवेशन स्थलमा गरेको छ।
उसले भनिसक्यो नि त, त्यो त हाम्रो तालमाल त यस्तो रहेछ नि त भनिसक्यो नि।
अब हिजै एकजना जेनजी सांसदले नै भने कुम्भकर्ण जसरी निदाएको छ सरकार, घन्टी बजाएर बिउजाउनु पऱ्यो भन्ने नि त पुरुषोत्तम यादव जो त्यो जेनजी आन्दोलन गर्नलाई माइती घरमा चिठी लिन गएको मान्छे, उसले हिजो भन्ने कुरा पनि त अर्थपूर्ण होला नि त
त्यो पुरुषोत्तमले अब त्यसमा दुईवटा अर्थ छ, होइन? पुरुषोत्तमले किन त्यो भाषा बोल्यो? अब त्यसले तपाईँको उसको तपाईँको मनिष झा र तपाईँको अर्को के अरे अमरेश कुमारको भाषा बोल्न थाल्यो कि।
अमरेश कुमारको। ए हेर्नुहोस् है, ठ्याक्कै भित्र बोलेर आए पछाडि बाहिर अमरेश कुमार सिंहसँग भेट हुन्छ उसको संसदको परिसरमा, ठ्याक्कै खुट्टा ढोगेको छ पुरुषोत्तम यादवले, अमरेश कुमारको खुट्टा ढोग्यो कि उसले खुट्टामै छोएर।
एक्ज्याक्टली। अब राजनीति अब तपाईँ पनि सिन्धुपाल्चोक कि म पनि सिन्धुपाल्चोक, हेर्नुहोस् अब हामीले पनि हाम्रा सिन्धुपाल्चोकको सांसदहरू त यस्तो जान्दैनन्, होइन?
हजुर,
मोहन बस्नेत बा भनेर बाको के अरे दाईको गोडा ढोग्ने, अरू सबै तपाईँको बा र सुप्रिमोको, या त सिन्धुपाल्चोकलाई पनि अब हामी तपाईँ र म मिलेर मुक्त गर्नुपर्छ।
जस सरकार बलियो सरकारको कमजोर प्रदर्शन भयो भन्ने कुरा चाहिँ हामी ढुक्कले भन्न सक्छौँ होइन त?
होइन, यो सरकार बलियो नै छैन नि सर। बलियो छ भनेदेखि त कमजोर प्रदर्शन थोरै हुन्छ र भने।
सरकारै बलियो छैन।
यो त खालि स्क्यामद्वारा स्थापित गरेको सरकार, यो त खालि जनतालाई भ्रम हो नि त बलियो भन्ने त। बलियो सरकार त तपाईँको नेकपाको थिएन त, दुई तिहाई बहुमत नजिक उपेनजी मिल्दाखेरि त दुई तिहाई नै थियो नि त। त्यसले गर्दाखेरि यो नेपाल जस्तो देशमा बलियो सरकार बन्ने हुँदैन, भन्ने हुँदैन। नेपाल जस्तो देशमा स्मार्ट गभर्मेन्ट चाहिन्छ, पावरफुल गभर्मेन्ट भने smart government who can deal America, China and India very smartly.
ए जस तपाईँले एकदमै गहिरो विश्लेषण गरेर मूल्याङ्कन गरेरै जम्मा 10 नम्बर दिनुभएको हो, 100मा 10 बालेन सरकारलाई जम्मा।
Exactly, that's it.
हस्, thank you, धेरै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
Thank you so much. Thank you, thank you.